मौन धारण गर्दैछौँ र म यहाँ तपाईँहरूलाई ओम भनेर सम्बोधन गर्छु। त्यहाँदेखि शान्ति शान्ति भन्दा चाहिँ तपाईँहरूले आफ्नो प्रार्थना फुकाल्नुहोला।
मेजर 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 भन्न चाहे फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो आजको यो छोटो भ्लगमा है। आज है भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ साथीहरू एकदमै दुःखको मेसेज छ हजुरहरूलाई है। दुःखको मेसेज चाहिँ के हो भन्दाखेरि चाहिँ नि साथीहरू, हाम्रो बजरिया कम्पनी मालिकको चाहिँ डाइरेक्टर भनौँ न है, डाइरेक्टरको चाहिँ उहाँको चाहिँ श्रीमती आज बित्नु भएछ है। धेरै दिन अघिदेखि नै उहाँ एकदमै सिकिस्त बिरामी हुनुहुन्थेछ है। भिडियो चाहिँ बिहानै गरेको होइन साथीहरू, के गर्नु बत्तीको प्रब्लमले गर्दा फेरि है चार्जै थिएन है। भिडियो गर्दा गर्दै चार्ज पनि सकियो, स्विच अफ भयो फोन पनि हो। त्यही भनेर बत्ती पनि भर्खर भर्खर आयो होइन। अन्त आएर चाहिँ अहिले चार्ज हालेर हतार हतार है फिनिसिङ दिँदैछु साथीहरू होइन। के कस्तो लाग्यो हजुरहरूलाई है? र मालिकनी आमा सम्झेर है सबैले नै मौन धारण गऱ्यौँ केही क्षण है। हाम्रो साथमा एफे बाउ है अनि सबै कामदारी दाजुहरू पनि हुनुहुन्थ्यो है। सबैजनाले नै एकमुष्टमा उहाँलाई है श्रद्धाञ्जली चढाउँदै उहाँको चिरात्मा शान्तिको लागि हामीले केही क्षण मौन धारणहरू पनि गरिदियौँ है। सो हजुरहरूले पनि आजको दिनमा गरिदिनुहोस् है। मान्छेको जीवनको के भरोसा है, आज छ कि भोलि छ, जिन्दगानी दर्पण छाया भने जस्तै है।
यहाँ 20 कमान छाता डेकमा हाम्रो कमानका मालिक डाइरेक्टर भनौँ श्रीमान भरत बजरिया साहेबको अर्धाङ्गिनी, अब उहाँको नाम त हामीलाई थाहा छैन, तर हामीसँग अब समावेश हुनुहुन्छ यहीँ। उहाँको निधन धेरै लामो बिरामी पश्चात हिजो भएको दुःखद समाचार चाहिँ आएको छ र उहाँको आत्माले चिर शान्ति पाओस् भनी हामी यस डेकद्वारा पनि 1 मिनटको मौन धारण गर्दैछौँ र म यहाँ तपाईँहरूलाई ओम भनेर सम्बोधन गर्छु। त्यहाँदेखि शान्ति शान्ति भन्दा चाहिँ तपाईँहरूले आफ्नो प्रार्थना फुकाल्नुहोला।
सबैजना यसरी मौन धारण छ है।
शान्ति शान्ति शान्ति। ल, यति नै हो। ल।
ल सुन्नुभयो है, हाम्रो यहाँ टी गार्डनको हाम्रो एफे बाउ हुनुहुन्छ है। उहाँको शान्तिको निम्ति यसरी मौन धारण पनि गरियो है। बिहान बिहानै आज हामी गेल टी गार्डन तल्लो डेक है, छाँटा डेकबाट
के हो त्यो फोटो छ भने मलाई भेटै फोटो त।
सबैले जना हामी श्रमिक वर्गले पनि यसरी उहाँको श्रद्धाञ्जली चढायौँ है। यहाँ सुन्नुभयो होला है, हाम्रो गेल टी गार्डन एफे बाउको मुखारबिन्दबाट है आज यहाँ आत्मा शान्तिको लागि चाहिँ हाम्रो बजरिया कम्पनीको मालिकको चाहिँ श्रीमती बित्नु भएछ है। यसरी चाहिँ हामीले सबैजना श्रमिक वर्ग है प्रार्थना अनि उहाँको श्रद्धाञ्जली चढायौँ है, बिन्ती प्रार्थना पनि चढायौँ। अनि चाहिँ उहाँको आत्माले चाहिँ वैकुण्ठ धाममा बास पाउन् है, शान्ति पाउन् भन्ने है हेतुले चाहिँ हामी सबै सबै तल्लो डेक है, छाँटा डेकबाट चाहिँ हामीले यसरी बिन्ती प्रार्थना चढायौँ है। होइन दिदी, आत्माले चाहिँ शान्ति पाओस् है उहाँको। अब चाहिँ जाँदैछु हामी अगाडि। यसरी है श्रीमती बित्नु भएछ हाम्रो मालिकको होइन। अब के गर्नु, जे जस्तो भए पनि उहाँले संसार छोडेर जानुभएछ, एकदमै दुःखको कुरो है। अनि हामी सबैजना तल्लो डेकबाट पनि छाँटा डेकबाट पनि यसरी हामीले बिन्ती प्रार्थना चढाइदियौँ है कि उहाँको आत्माले वैकुण्ठ धाममा बास पाउन् है, आत्माले शान्ति पाउन् भन्ने हेतुले चाहिँ हामी सबैले नै बिन्ती प्रार्थना चढायौँ। र मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, फ्रेन्ड्स फलोवर्स है, हजुरहरूले पनि सबैजनाले आजको दिनमा उहाँको आत्माको शान्तिको लागि चाहिँ बिन्ती प्रार्थना गरिदिनुहोस् होला भन्ने हजुरहरूलाई पनि निवेदन छ भन्दै अब चाहिँ म यहाँ जाँदैछु अगाडि मेलोमा है। के गर्नु अब एक बारको जुनीमा है, अब त्यसरी जान्छै जान्छ है, दुःख मान्ने कुरा छैन होइन। एक बारको जुनीमा हो कि होइन बुझ्यो भन्नु त, मरेर जानैपर्छ एक दिन है, हामीले पनि संसार छोडेर जानैपर्छ एक दिन है।
हो, ठिकै हो। यस।
ड्रेस खतरा छ है,
ड्रेस खतरा छ, 250 को लागि कति दुःख गर्नु पर्छ, अब गर्नु यस्तै छ।
जिन्दगानी सरर है,
अन्त जिन्दगी सरर मौन धारण गरिदियो, अब के गर्नु, अरू त के पनि गर्नु सक्दैन, अब हामीले त के गर्नु गएर चढाउनु सक्दैन।
रेलको दुवाली है। के गर्नु, अरू त के पनि गर्न सक्दैन है। ल मर्निङ मर्निङ। ल अब हामी चाहिँ लाग्दिएको, आत्माले चाहिँ शान्ति पाओस् है।
भन्दै हामी पनि अब यहाँ लाग्दैछौँ अगाडि मेलोमा। 6 नम्बर यस्तो छ है पत्तीहरू।